100 दिनको उपलब्धि सार्वजनिक गर्यो।
हो हो।
तपाईँ लामो समयपछि संसदमा सहभागी भएर यो सरकारलाई पूर्ववर्ती सरकारसँग तुलना गर्नुभयो, संसदभित्र केपी ओलीको प्रवृत्तिसँगै तुलना गर्नुभयो। सरकारले त 100 दिनमा त कायापलट गऱ्यौँ भन्ने दाबी गर्छ नि त, उहाँहरूले त भयङ्कर पत्रकार सम्मेलन गरेरै गर्नुभयो।
त्यस्तो उहाँहरूले त त्यो भन्नु स्वाभाविक हो त, हरेक मान्छेले मैले गरेँ नै भन्ने हो नि होइन, उहाँहरूले पनि भन्नुहुन्छ, त्यो त ठिकै छ, भन्दाखेरि केही हुन्न। पब्लिकले चाहिँ त्यस्तो महसुस गर्नु भएन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो केमा चाहिँ त्यस्तो गर्नु भएन उहाँहरूले?
जस्तै
सुशासन, शासकीय सुधार,
महँगी सबभन्दा ठुलो कुरा चाहिँ जनजीविकासँग सरोकार राख्छ। महँगी नियन्त्रण अथवा भनौँ न जे छ त्यो त्यसलाई चाहिँ मेन्टेन गर्ने कुरा मा चाहिँ सरकारले खास उल्लेख्य काम गर्न सकेन। रोजगारी सिर्जनाको पनि त्यस्तो खास मेलो निस्केन। अब यावत कुराहरू छन्। अब सुशासनको बारेमा पनि त्यही हो।
रोजगारी दशकै घोषणा गरेको छ सरकारले। अब यो 10 वर्षमा हामी रोजगार
अब उहाँहरू आफैलाई पनि प्रश्नहरू छन् थुप्रो होइन, उहाँहरूको चाहिँ आफ्नो सम्पत्तिको स्रोत के हो त भन्ने प्रश्नहरू अझै पनि छन्। त्यसले गर्दाखेरि जे होस् तर कोसिस गरेको छ, सबै कुरा यो 100 दिनभित्र हुन्छ भन्ने पनि छैन।
जस्तो तपाईँहरूले पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारसँगै यो सरकारलाई तुलना गर्नुको कारण चाहिँ
कस्तो भन्नाले
केपी शर्मा ओलीसँग यो प्रवृत्ति चाहिँ त्यहाँ गयो भन्ने जस्तो टेन्सन थियो यहाँको।
ए होइन, हाम्रो प्रधानमन्त्रीज्यूको होइन, प्रधानमन्त्रीज्यूको चाहिँ त्यो खालको देखिन्छ। पहिला त्यस्तै त्यस्तै थियो, अनि यो जो प्रधानमन्त्री हुने ऊ चाहिँ संसदभन्दा ठुलो बन्ने भन्ने खालको चाहिँ यो चाहिँ नि रहेछ कि, बिस्तारै बुझ्दैछु मैले।
त्यो प्रधानमन्त्री बनेपछि त्यस्तो हुन्छ कि तपाईँ पो बन्नु भएको छैन, बनेपछि हजुर पनि त्यस्तै हुनुहुन्छ कि?
होइन त्यस्तो नहुनुपर्ने, हुनु हुँदैन त्यस्तो, तर त्यस्तो खालको रहेछ क्या। सरकार चाहिँ सदनभन्दा ठुलो हो भन्ने खालको अभ्यास हो कि जस्तो लाग्यो मलाई। यसो पूर्ववर्ती उयोहरूको पनि यसो हेर्दाखेरि बुझ्दाखेरि त्यसो गर्नु हुँदैन।
अब जनताको विषयलाई पनि जोडौँ, कृषकले मल पाएका छैनन् समयमा, यो श्रम संस्कृति पार्टीले कसरी आवाज उठाउँछ यो विषयमा?
हो त, हामीले त जहिले भनिराखेकै छौँ होइन, सदनमा बोल्ने हो। अब किसानको पक्षमा किसानको बाली बाँदरले नष्ट गर्दाखेरि पनि अब हामीले त्यसलाई होइन मुखर ढङ्गबाट भनिराखेकै छौँ, सरकारले व्यवस्थापन गर्नुपर्ने हो। म त भन्छु उत्पादन गर्नतर्फ लाग्नुपर्छ यो क्या। यो मल जहिले पनि मल भन्ने कुरा पनि खालि आयात, सबै कुरा आयात होइन, त्यो होइन, आफैले उत्पादन गर्नुपर्छ, आयातको निम्ति होइन, उत्पादनको निम्ति।
त्यसको लागि त प्राङ्गारिक मलको लागि पनि त तालिम दिनु पर्ला नि त जनतालाई।
त्यो त दिनुपर्छ त, व्यापक रूपमा दिनुपर्छ होइन, व्यापक रूपमा दिनुपर्छ। यी हामीलाई नै पनि दिनुपर्छ होइन, हामी पनि आफ्नो आफ्नो ठाउँमा गएर हामीले पनि सिकाउनुपर्छ क्या। त्यो चिज हो नि त। हाम्रो काम के हो र, खालि यहाँ आएर कराउने होइन, जाने यसो चाहिँ नि होइन, यतातिर किताबी दिन्छन्, यो हेर्ने पढ्ने, यतिले मात्रै त चेन्ज आउँदैन नि त होइन। हामीलाई नै त्यो मल बनाउने तालिम दिँदा पनि हुन्थ्यो, म त गएर सिकाउँथेँ पुरा सुनसरी एकमा।
माने जो दार्चुलाको यात्रा गरेर आउनुभयो, त्यहाँ के के भयो?
त्यस्तो छैन नि, के गर्नु।
तपाईँले उद्घाटन गरेको पुल कहाँ पुग्यो?
उद्घाटन गरियो के अरे, उद्घाटन होइन, अब त्यही हो। त्यहाँनिर अरू पनि विकासका पूर्वाधारहरू थपिँदैछन्, त्यहाँ बाटोको जाँदैछ, नेपाली सेना लागिराख्नु भएको छ अस्ति जाँदाखेरि।
सामाजिक सञ्जालतिर देखेका थिएँ, पूर्व त सम्पन्न भइसकेछ के अरे, अब पूर्वका सांसद पश्चिम गएर विकास गर्न थाले भने
होइन, यस्तो छ, नेपालभरि विकास हुनुपर्छ अनि शिवार्थी क्षेत्रमा चाहिँ विशेष गरी विकास हुनुपर्छ। मेरो चाहिँ भनाइ मान्यता त्यो हो। म सुनसरी एकको मात्रै होइन नि त होइन, नेपालभरि छ हाम्रो होइन, सङ्गठनकै हिसाबले पनि, त्यसको एउटा अध्यक्ष भएको नाताले पनि मैले सुनसरी एक मात्रै हेर्छु, त्यही मात्रै कोटाउँदै बस्छु भनेर भन्यो भने त हुँदैन होइन। तपाईँहरूको पनि केही समस्या छ भने भन्नु न, म बोलिदिन्छु, त्यहाँ आन्दोलनै गरिदिन्छु।
तर यो श्रमको संस्कृतिलाई चाहिँ देशव्यापी रूपमा जसरी अभियान तपाईँले धरानको मेयर हुँदाखेरि जसरी यो सामाजिक सरोकारको अथवा स्वीकार्यताको विषय बनाउनु भएको थियो, त्यो राष्ट्रिय लेभलमा चाहिँ त्यो किन भएन?
ल हो हो हो। अब एक दुई वर्ष पछाडि यहाँ एक दुई वर्ष पछाडि यहाँ हाम्रो सांसदज्यूहरू पनि सबैजना श्रममै लाग्नुहुन्छ।
अहिले
यो रेकर्ड गरेर राख्नु, यो
सबैले हेर्नु।
तपाईँहरूकै सांसद पनि लाग्नु भएन के?
रेकर्ड गरेर राख्नु, यो रेकर्ड गरेर राख्नु, यो अहिले मैले बोलेको रेकर्ड गरेर राख्नु।
मान्यज्यू, जस्तो हजुरले 100 दिनमा आफ्नो क्षेत्रमा के परिवर्तन के काम गर्नुभयो? मान्यज्यू, आफ्नो क्षेत्रमा 100 दिनमा गरेका केही कामहरू बताइदिनुहोस् न।
माननीयज्यू,
हजुर, आफ्नो क्षेत्रमा जे हो नि आफ्नो क्षेत्रबाट त अब केही त 100 दिनमा गर्नु होला नि त।
म काम गर्ने ठाउँमा छु र मैले मेरो भने म आवाज उठाउने मान्छे हो होइन, र मैले गरेको कामहरू त अब मैले
जनताले भोट जिताएपछि के परिवर्तन त्यो क्षेत्रका जनताले पायो होला?
थुप्रै पाइरहेछन्।
5वटा जति विषय भनिदिनुहोस् न।
बजेटमा तपाईँको चाहिँ के अरे सुधार छ होइन, खानेपानीदेखि लिएर स्वास्थ्य शिक्षाका कुराहरू भए, बाटाघाटाहरू भए, ती कुराहरूमा चाहिँ नि उहाँहरूले अब महसुस गर्नुहुनेछ।
माननीय हर्कज्यूलाई धेरै आश गरेर जनताले जिताए त्यो क्षेत्रबाट, अब हजुरले चाहिँ के दिनुहुन्छ उहाँहरूको लागि?
हो त्यही त भन्दैछु त, विकास, सुशासन, समृद्धि, त्यही त भन्दैछु त मैले।
गरेका 2-5वटा काम भनिदिनु नि त।
म काम गर्ने ठाउँमा छुइनँ होइन, म आवाज उठाउने ठाउँमा छु होइन, बहस गर्ने ठाउँमा छु।
मेरो बहस पश्चात थुप्रै बजेटहरू त्यहाँ गएका छन्। मन्त्रीज्यूहरूको पनि क्लोज मोनिटरिङ छ होइन। हर्क साम्पाङ कस्तो चिज हो भन्ने त उहाँहरूलाई पनि थाहा छ होइन। म त कोटाको कोटाकै कोटाको कोटाकै गर्छु होइन, औँलाले कोटाएर यत्रो ठुलो खाल्डा पनि बनाइदिन्छु यहाँ।
तर
भन्नुको मतलब त्यो खालको छ क्या। अनि त्यसले गर्दाखेरि अब हिजो गृहमन्त्री खुद जानुभयो होइन, स्वास्थ्य मन्त्री जानुभयो, मन्त्रीज्यूहरूको भिजिट धेरै भइराखेको छ।
धरानमा त धेरै खानेपानीको समस्याबाट जटिल छ, त्यसलाई व्यवस्थापनमा धेरै अगाडि हजुर लाग्नु भएको थियो।
राज्यको आँखा पुगेको छ।
हजुरले कसरी यसलाई मूल्याङ्कन गर्नुपर्छ? हजुर, खानेपानी धेरै जटिल समस्या पहिला थियो, यसलाई समाधान गर्नुपर्छ भने हजुर पहिलेदेखि लाग्नुभयो र अहिले सरकारमा जस एउटा
कस्तो समाज धरानमा खानेपानीको समस्या छैन नि अहिले,
अहिले जस पहिला त धेरै थियो नि त,
कुरा बुझ्नुभयो नि। पहिला थियो, मैले समाधान गरिदिएँ होइन, गरिदिएँ।
हजुरले गरिसक्नुभयो, अहिले ढुक्क हुनु एकदम जनताले।
अब होइन, अब त दीर्घकालीन सोच्नु पऱ्यो नि त नेताले त होइन। 50 वर्षपछि के हुन्छ भन्ने सोच्नुपर्छ क्या।
अब नयाँ के ल्याउनुहुन्छ धरानवासीलाई खानेपानीको लागि?
अहिले भात खाएँ अगायो भन्ने होइन, पछि म भोलि के खान्छु, पर्सि के खान्छु, 10 वर्षपछि के हुन्छ भन्ने हो।
माननीयज्यू, एउटा स्ट्याटस आयो आरआइपी प्रभास भनेर, कतिपयले चाहिँ बाहुबलीका नायकलाई इङ्गित गरे होइन, यो चाहिँ के हो खास?
त्यो दीर्घकालीन जो हो त्यो सप्तकोशीको पानी।
कुन प्रभास हो?
ए होइन, त्यो होइन, त्यो त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
तपाईँले हाल्नु भएको थियो रेस्ट एन्ड पिस प्रभास भनेर, बाहुबलीकै प्रभास हुन् कि अन्य कोही परे?
यो विगतमा चाहिँ यहाँहरूले संसदमा प्रधानमन्त्री खोजेर प्ले कार्ड प्रदर्शन गर्नुहुन्थ्यो। आजकल चाहिँ अब तपाईँहरूले जति बोलाउँदा नि प्रधानमन्त्री आउनु भएन, थाकेर छोडिदिनु भयो।
प्ले कार्ड त आज पनि होइन, आज पनि प्रस्तुत गरियो नि, प्रदर्शन गरियो, त्यो त भइराखेकै छ। उहाँ त आउनै पर्छ।
कुनै एउटा मिडियाबाट आएको थियो माननीयज्यू होइन, बालेन र रविसँग अब हर्क साङपाङ मिल्ने दाउमा भन्ने खालका समाचार आएको थियो, के हो खास
बाजेको चाहिँ कहिले थियौँ र हामी?
समाचार के हो?
जिम्मेवार हुने पो त यहाँ होइन। म यहाँ आइनँ भने मेरो विरुद्धमा पो आन्दोलन गर्नुपर्छ तपाईँहरूले। कहाँ गयो सुनसरी एकको सांसद भन्नु पऱ्यो परेन?
जस्तो अहिले
सिम्पल हो क्या, जिम्मेवारीको कुरा हो। बाजेको कहिले छ र? हामी त सबैसँग मिलिरहेछौँ नि।
पूर्व प्रधानमन्त्रीले चाहिँ खास गरेर एक चरणमा ठेकदारका खुट्टा भाँच्ने चर्चामा आयो। अहिले मेयर र मन्त्रीहरूलाई पनि काम गरेनन् भने पक्राउ गर्नुपर्छ भन्ने आशयको कुरा आयो।
त्यो त उहाँलाई नै सोध्नु न हो। त्यसो होइन, त्यसो नभन्नु पर्ने हो उहाँले। जनप्रतिनिधिलाई जनप्रतिनिधिले नै त्यो खालको भन्नु हुँदैन। अब कहीँ कतै फेरि मेयरलाई सरुवा गरिदिने भन्ने पनि आएको थियो होइन, त्यस्तो भन्नु हुँदैन। त्यो अलग आज सोच विचार हो।
मेयरलाई सरुवा गर्न पछि मिल्छ
मेयर सरुवा गर्ने कुरा हो र होइन नि।
यो अलिकति पार्टीको कुरा गरौँ न। सबै पार्टीहरू चन्दा उठाएरै चलिरहेका छन्, स्रोत सङ्कलन गर्छन्। तपाईँहरूले उठाइराखेको चन्दाको विषयमा चाहिँ अलिकति
चन्दा हामी कहाँ उठाउँछौँ र?
क्युआर ग्याङ भनेर
टिप्पणी आएछ, क्युआर
कहाँ उठाउँछौँ
आरोप लागिरहेछ।
ग्याङ भन्छन्, के भन्छन्, यो अपारदर्शी भएको हो कि सार्वजनिक गरेर कमी भयो कि?
चन्दा? मैले यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न। चन्दा भन्नुभयो कि चन्दा कहिले उठायौँ हामीले? मलाई त थाहा भएन, जानकारी भएन मलाई।
अनि त्यो विकास निर्माणसँग सम्बन्धित आर्थिक सहयोगको पाटो होला।
तपाईँले सुन्नु न, तपाईँहरूलाई मागेँ, मैले मागेँ यहाँ पत्रकार, तपाईँहरूले यसो योगदान गर्नुहोस् भने
सार्वजनिक आह्वान गर्नुभयो भने हामीलाई पनि
होइन। यस्तो छ, त्यो त तपाईँको चाहिँ नि स्वेच्छाले गर्छ नि हौ मान्छेले होइन, स्वेच्छाले गर्दैन।
सहयोग गऱ्यौँ,
सुन्नु न, पशुपतिनाथमा स्वेच्छाले मान्छेले दान गर्छ गर्दैन? गर्छ गर्दैन?
गर्छ गर्छ गर्छ,
स्वयम्भूमा गर्छ। त्यही हो नि, आफ्नो पितृको नाममा गर्छन्, कोहीले के गर्छन्। अब त्यो तपाईँको जरुरी छैन नि यति नै गर्नै पर्छ भन्ने होइन। कसैलाई देश विकासमा म यति सहयोग गर्छु भन्ने लाग्छ भने उसले गरोस् न, गर्दा के तपाईँको ख्यास ख्यास भयो अरूलाई?
बालेन सरकारलाई 100 दिनको काम हेरेर 100 नम्बरमा कति नम्बर दिनुहुन्छ हर्क साङपाङले भन्ने प्रश्न आयो।
गलत छ क्या त्यो। कति दिउँ, 0 दिउँ कि 100 नै दिउँ? म बिचको चाहिँ दिनेवाला छैन होइन, बिचको चाहिँ दिन्न म।
किन
त्यही त, कि त तपाईँले भन्नुहुन्छ भने 0 दिन्छु, होइन भने 100 दिन्छु।
कि 100को 200 दिने कि 200 दिनुहुन्छ?
0 दिन उचित कि 100 दिन उचित, के उचित होला?
200।
होइन, कोसिस गर्नु भएको छ। त्यो यो गलत हो क्या, चलनै गलत हो। 100 दिनमा के हुन्छ र? केही पनि हुँदैन होइन।
5 वर्षै चलोस् भन्ने तपाईँको
तर प्रयास चाहिँ ठिक छ भनेर भन्न सकिन्छ।
100 दिनमा कोसिस त गर्दै हुनुहुन्छ नि त उहाँहरूले होइन। यहाँ सदनमा आउने कोसिस पनि गर्दै हुनुहुन्छ होइन, बाटो खोज्दै बाटो खोज्दै हुनुहुन्छ।
कतिपयले त अनि माग्नु मानेन भन्दैछ। अनि फेरि तपाईँहरूले प्रश्न सोधेर चिप्लाइदिइहाल्नु होला, उहाँलाई नि गाह्रो छ नि।
त्यही उहाँलाई त्यही त अलिक टेन्सन छ क्या बिचरा।
अब संविधान संशोधनको विषय चलिरहेछ नि।
हामी प्रश्न सोध्दैनौँ, प्रधानमन्त्रीज्यू सदनमा आइदिनुहोस् भनेर भन्न मिल्दैन विपक्षीहरूले। प्रश्न सोधेको चिप्लिनु भयो।
कति रमाइलो प्रश्न हो तपाईँको। त्यही त, म यस्तो छ, उहाँहरूले कोसिस गर्दै हुनुहुन्छ, म अङ्क दिएर होइन सरकारलाई त्यो उ गर्न चाहन्न।
आज अवरुद्ध गर्नु भएन?
त्यति धेरै क्रिटिकल म छैन यो 100 दिनको, किनभने 100 दिनभित्र केही हुँदैन पनि क्या। म नि काम गरेर आएको हो होइन।
कतिवटा काम भए कतिवटा गर्न बाँकी रहेछ।
होइन, कोसिस चाहिँ गर्नुभयो उहाँहरूले होइन, कोसिस गर्नुभयो, कोसिस गर्दै हुनुहुन्छ त, राम्रो कोसिस गर्नु होला होइन।
राम्रो काममा तपाईँको सपोर्ट हुनेछ, नराम्रोमा विरोध पक्कै हुनेछ।
अवश्य अवश्य, राम्रो काम हुन्छ भने किन सपोर्ट नगर्ने? म त सपोर्ट गर्छु, नराम्रो हुन्छ भने त
हस्।
तपाईँले के के काम गर्नुभयो अहिले?
खबरदारी गर्छु। हजुर, मैले यो बोक्दैछु, अब यो पढ्नुपर्ने भोलि।
तपाईँले के के काम गर्नुभयो?
साह्रै रमाइलो हुनुहुन्छ तपाईँ। धन्यवाद।
पहिलो कुरो त आफैले आफैले नम्बर दिनु ठिक कि बेठिक हो,
अहिले त सबैले दिन्छन् नि, उहाँहरूले पनि दिन्छ।
यो गलत हो। गलत हो भने कसरी गलत हो हेर्नुहोस्, जनताले दिने हो, कति नम्बर दिने के गर्ने भन्ने जनताको कुरो हो होइन, त्यसमा भर पर्ने चिज हो पहिलो कुरो। म यति मात्रै भन्न चाहन्छु, नेपाली जनताले अपार जनमतको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनायो। सरकार जुन ढङ्गले गतिको साथ अगाडि जानु पर्थ्यो त्यो सकेन। सरकार दो बाटोमा छ। मैले नम्बर ठ्याक्कै दिनु पर्दाखेरि मलाई के लाग्छ भने उसले के के काम त सुरुवात गर्यो, त्यसको अहिलेसम्म परिणाम निकालेको छैन। परिणाम ननिकालिकन नम्बर यति नै दिने भन्ने कुराकानी मैले सोचेको छुइनँ। र म यति भन्न चाहन्छु, अब जुन ढङ्गले उसले कामहरू गर्ने एउटा वातावरण बनाएर जानु पर्थ्यो त्यो वातावरण बनाएको देख्दिनँ। किन देख्दिनँ भने अहिले गति स्पिडको साथ जानु पर्थ्यो, त्यो कामहरू भएका छन्। मलाई के लाग्छ भने यही ढङ्गले जाने हो भनेदेखि जुन नेपाली जनताले सोचेको, नेपाली जनताले चाहेको अनुसार विकास निर्माणमा यो सरकारले सही ढङ्गले नेतृत्व दिन सक्छ जस्तो मलाई लाग्दैन।
होइन, तपाईँले नम्बरै दिनु पर्यो भने चाहिँ 10मा कति जति चाहिँ दिनुहुन्छ होला?
नम्बर त कुनै चिजको आउटपुटै आएको छैन, परिणाम आउनु पऱ्यो नि त नम्बर दिनको निम्ति। परिणाम आउनु पऱ्यो, परिणाम आएकै छैन।
परिणाम देख्नु भएन तपाईँहरूले?
परिणाम केमा आयो ल भन्नु त? सुशासनको कुरा गरेको दुईजना मान्छे हिरासतमा ठाउँको ठाउँ गिरो, कसरी नम्बर दिने? तपाईँ एउटा कुरा भन्नुहोस्। अनि अहिले निष्पक्ष सबै चिजमा हुन्छ भन्थ्यो, त्यो प्रधान न्यायाधीशको नियुक्ति हेर्नुहोस्, एकको ठाउँमा कति मान्छे आयो, नम्बर दिने ठाउँ खोइ त, नम्बर दिने ठाउँ हुनु पऱ्यो नि त।
नम्बर दिने ठाउँ त रहेन। तपाईँले बाँदरको विषय चाहिँ उठाउँदै आउनुभएको विषय हो, यो विषय अहिले कहाँ पुग्यो?
बाँदरको विषयको बारेमा मैले सदनमा के भनेको थिएँ भने 7 दिनभित्रमा यसको समस्या समाधान भएन भनेदेखि यो सदन चाहिँ चल्दैन मैले भनेको थिएँ। एउटा कार्यदल बनायो 3 सदस्य, त्यो कार्यदलले के गर्दैछ थाहा भएन। तर म के भन्न चाहन्छु भने यो बाँदरको विषयमा अब यदि यो सरकारले बाँदर नियन्त्रणको बारेमा सही दृष्टिकोण लिएन भने सदन चल्दैन। क्लियर हो तपाईँ रहनुहोस्।
सदनै रोक्नुहुन्छ तपाईँहरू?
किन रोक्दिनँ? अब आउँछ, रोक्ने दिन आउँछ होइन, दिन्छ। अब तपाईँले एउटा कुरो भन्छु, अहिले विद्यालय विद्यार्थी जानु छोडो, गेटिस सिक्नुपर्ने भयो, ठ्याक ठ्याक गेटिस होइन। अनि विद्यार्थीहरूले को साटोमा अब बच्चाहरूले टिन ठटाउनु सिक्न पर्ने भयो। अनि कोही मान्छेहरू हाट बजार कोही जान पर्ने ठाउँ मान्छे खोज्न पर्ने स्थिति बाँदरले बनाइसक्यो भने बाँदर एउटा चाहिँ को कारणबाट मान्छेको जनजीवनमा ठुलो प्रभाव पार्छ। त्यसले गर्दा बाँदर त नियन्त्रण हुन्छ, यसमा दुविधै भएन। त्यो हामी सदनमा अहिले चाहिँ सरकारले बजेट पनि लिएको, बजेटमा पनि छलफल थियो, त्यस कारणबाट त्यो चिज गौण बनेको छ। अब केही समयपछि प्रदान हुन्छ
अब जस्तो सरकारको मन्त्रीज्यूले एउटा अभिव्यक्ति दिनुभयो, काम गर्नु भएन भने मेयर र प्रदेशका मन्त्रीहरूलाई पनि हामी ठिक पार्छौँ भन्ने एउटा यो विषय तपाईँले सुन्नुभएको छ?
होइन। यो बारेमा उहाँले संविधान पढ्नै भएको छैन, संविधान पढ्नु पर्यो। हामी विधिको शासन मान्ने, उहाँहरूले अधिवेशनमा पनि लोकतन्त्र गणतन्त्रलाई मान्ने, लोकतन्त्रलाई मान्ने भनेपछि उहाँले जुन विचार अभिव्यक्ति गर्नुमा यो बेठिक छ, यो लोकतन्त्रमा र विधिमा नहुने चिज उहाँले अभिव्यक्ति दिनुभएको।
अब संविधान संशोधनको विषयमा तपाईँको धारणा के हो?
संविधान संशोधनको बारेमा अलिअलि हल्ला छ, अलिअलि हल्ला छ।
अलिअलि हल्ला छ।
संविधान संशोधनको बारेमा जो अध्यक्ष बनाएछ नि संयोजक छ, त्यो चाहिँ विज्ञ हुनुपर्छ, संविधान सम्बन्ध जानेको, अनि त्यस पछाडि कुनै सर्वोच्चको न्यायाधीशहरू भएको ठाउँमा भन्नेमा एउटा सामान्य मान्छेलाई चाहिँ राखेर संविधानको बारेमा यसले चाहिँ छलफल गर्ने, अन्तर्क्रिया गर्ने यो ठिक हुँदैन, यसले राम्रो नतिजा ल्याउँदैन।
हस्, धन्यवाद।
ल तपाईँलाई धन्यवाद, सबैलाई नमस्कार है।
पूर्वाधार विकासको क्षेत्रमा सरकारले 100 दिन पुरा गर्यो। पूर्वाधार विकासको क्षेत्रमा हामी कहाँ एकदमै धेरै हामी समस्या भइराखेको पनि पूर्वाधारको क्षेत्र हो। पूर्वाधार क्षेत्रमा सरकारले देखाएको जुन प्रारम्भिक रुझान भनौँ यसलाई, त्यो रुझान चाहिँ कस्तो छ भनेर बुझ्न सकिन्छ?
अब यस्तो छ, अब अहिले देख्नुहुन्छ भने वरिपरि नै हेर्ने हो भने पनि पूर्वाधारहरू समयमा नबन्ने ठुलो समस्या छ। हामी यही प्राङ्गणमै हेर्ने हो भने पनि यही संसद भवन पनि धेरैपल्ट धेरैपल्ट म्याद थप भएर पनि अहिलेसम्म निर्माण सम्पन्न भएको छैन भनेपछि एकदमै ठुलो समस्या छन् होइन।
हामीले बजेट प्रस्तुत हुन्छ भने हो।
र अब यी समस्या समाधान गर्नको लागि जुन एउटा सरकारले एउटा तयारी गरेको छ, जस्तै खरिद ऐनको जुन संशोधन फास्ट ट्र्याकबाट गरेको छ होइन, त्यो एकदम सकारात्मक छ। र अर्को धेरै समस्याहरू सुल्टाउनको लागि जुन एउटा सनसेट लको अवधारणा ल्याउँदैछ भनेपछि यी कुराहरूले चाहिँ धेरै कुरा चाहिँ फुकाउँछ। र विशेष गरेर अहिले हामी पनि र यी समस्यामा भएको परियोजनालाई यो केलाएर यसको समस्याको समाधान चाहिँ गर्दैछौँ। जस्तै उदाहरणको लागि अहिले जुन यो सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य परियोजना छ जुन सिन्धुलीमा, त्यो पनि तपाईँको ठेक्का रद्द भएर बसेको थियो। अहिले त तपाईँको त्यसको टेन्डर निस्किसकेको छ र यो चाँडै ठेक्का लाग्ने चाहिँ स्थितिमा पुगेको छ। त्यस्तै हामी अन्य परियोजनालाई पनि यसरी ब्रेक थ्रु दिने हिसाबले हामीले पनि लागिरहेको छौँ होइन। त्यो हिसाबले अहिले हामी राइट ट्र्याकमा छौँ।
त्यो पूर्वाधार मन्त्रीको अभिव्यक्ति चाहिँ लगातार विवादमा पर्छ कि उहाँले केही समयमा काम नगर्ने ठेकदारको खुट्टा भाँचिदिनुपर्छ भन्ने अभिव्यक्ति थियो। अब मेयरहरू, प्रदेश मन्त्रीहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने खालको कुरा आयो। यो फोर्सफुल्ली नै विकास निर्माणलाई अगाडि बढाउनु पर्ने बाध्यतामा सरकार पुग्दै हो कि भन्ने कुरा आयो।
अब यस्तो छ, यथास्थितिमा हाम्रो विकास निर्माणको काम समयमा सम्पन्न हुँदैन, त्यो कुरा तपाईँ हामीले नै बुझेको कुरा हो। यथास्थितिमा के भएर त्यही भएर अलिकति निर्मम हुनुपर्ने चाहिँ हो होइन, त्यसमा कुनै दुई मत छैन। त्यो तपाईँहरूले पनि र आम नागरिकले पनि त्यही भन्नुहुन्छ, वरिपरि हेऱ्यो सबै ठाउँमा चाहिँ परियोजना चाहिँ समयमा नबन्ने, आम नागरिकले दुःख पाउने यी समस्याहरू छन्। त्यही भएर राज्य निर्मम हुनुपर्ने अवस्था पक्कै पनि हो। र अहिले जुन पूर्वाधार विकास मन्त्रालयले जुन एउटा एग्रेसिभ हिसाबले चाहिँ निर्माण सम्पन्न होस् भनेर त्यो एउटा देखाइराखेको छ, एउटा चाहिँ जुन प्रोएक्टिभली काम गरेको छ, यो चाहिँ सकारात्मक विषय हो होइन। त्यही भएर अब भाषाको विषयमा त तपाईँहरूले उहाँलाई नै सोध्नु होला, तर मैले चाहिँ के बुझ्छु भन्दाखेरि
नियत चाहिँ उहाँको सही छ भनेर बुझ्नु पर्यो।
अब नियत सही छ। नियत चाहिँ के हो त भन्दा भएका समस्यामा परेका परियोजना समयमा बन्नु पर्यो र नयाँ परियोजना पनि बनाउन कसैले बिड गर्दैछ भने अब राज्य पहिलाको जस्तो म्याद थप गर्ने, भेरिएसन अर्डर गर्ने, त्यो लचक, त्यो कसैलाई माया गरेर हुँदैन। यो चाहिँ प्रक्रियागत जान्छ र समयमा तपाईँले निर्माण गर्न सक्नु भएन भने तपाईँ पनि कारबाहीको दायरामा आउनुहुन्छ भन्ने यो स्पष्ट सन्देश हो र त्यो दिन जरुरत पनि छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
एउटा यो रूपन्देहीको सोइनाबैना नगरपालिकामा एउटा घमा पुल भन्ने ठाउँ छ, त्यो पुल भाँचिएको करिब करिब 2 महिना हुन थाल्यो। यो पुल नबनेको र डाइभर्जन पनि गतिलो नभएको भनेर त्यहाँका स्थानीयहरू आक्रोशित छन् र दैनिक जसो आन्दोलन गरिरहेका छन्। यो कुरा तपाईँलाई जानकारी छ कि छैन? अनि यो कहिलेसम्म हुन्छ? केही समय अघि पूर्वाधार मन्त्री पनि त्यहाँ गएर अनुगमन गर्नुभएको थियो। अहिले त उहाँ त्यहाँका स्थानीयहरूले दिनगन्ती नै तोकेर अब यति समयसम्म भएन भने हामी पूर्व पश्चिम महेन्द्र राजमार्ग सञ्चालन हुन दिन्नौँ भनेर भन्ने स्थितिसम्म आएको छ। अब यसलाई कसरी अगाडि बढाउनुहुन्छ तपाईँ?
तपाईँलाई धन्यवाद, यस्तो चाहिँ विषयहरू अगाडि लिएर आउनुभयो। यो विषयमा अब हामी पूर्वाधार विकास समितिबाट पनि यसो ठ्याक्क के भएको भन्ने कुरा हामी विश्लेषण गर्छौँ र सम्बन्धित मन्त्रालयसँग पनि हामी छलफल गर्छौँ। अब यसलाई जरुरत भयो देखियो भने हामी यसमा अनुगमन पनि जान्छौँ। यो इस्यु उठाइदिनु भएको छ, यसको लागि धन्यवाद।
6 लेन बाटो बनाउँदैछ त्यहाँनिर, त्यहीँनिर चाहिँ डाइभर्सन गतिलो नहुँदाखेरि केही समय अगाडि एकजना व्यक्तिको दुर्घटनामा परेर त्यो बनाएको त्यो पुल छ नि, त्यो पुलको रड नै ढाडमा अड्केर त्यो उहाँ चाहिँ उपचाररत हुनुहुन्छ, घाइते हुनुहुन्छ। उहाँको लागि चाहिँ क्षतिपूर्तिको लागि सरकारले के गर्छ?
हुन्छ, तपाईँले हाम्रो ध्यान आकर्षण गर्नुभयो, यो विषयमा हामी बुझ्छौँ र के कसो गर्न सकिन्छ त्यसलाई हामी सकारात्मक रूपले हेर्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
हस्, धन्यवाद भन्दै प्रतिपक्षी दलहरूले चाहिँ के भन्छन्, कति प्रतिशत उपलब्धि छ यो सरकारको?
सबैभन्दा पहिलो त प्रतिशत मूल्याङ्कन दिनलाई इक्जाम दिनुपर्छ। सरकारले इक्जामै बङ्क गरेको छ, कहाँबाट मूल्याङ्कन दिने र अङ्क दिने? तर सरकारको मूल्याङ्कन दिनलाई इक्जाम बङ्क गरेको छ सरकारले।
संसदमा सरकारको उपस्थिति देखिएन, प्रधानमन्त्रीको उपस्थिति देखिएन भन्ने सङ्केत हो कि के?
होइन, अब एक महिना खोज्यो प्रधानमन्त्रीज्यूलाई, एक दिन आउनुभयो, छुस्सो बोल्नुभयो, त्यहाँदेखि एक हप्ता भयो सांसदले खोजेको, एन्सरै दिनुभएको छैन।
सबै एउटै मात्रै छ त्यसको एन्सर। कहिले 35 वर्ष दलले यसो गरे भने, कहिले पुरानो दलले यसो गर्ने भन्ने, पुरानो दलहरूले यसो गर्छ भन्ने नै एन्सर हो भन्ने त त्यो नै एन्सर हो भने किन सरकार चाहियो र? नम्बर 1। दोस्रो, जवाफदेहिता के हो त? हामीले के विषयलाई अकाउन्टेबिलिटी भनेका थियौँ? र यति कुरो ढुक्क हुनुहोस्, म प्रश्न गर्न चाहन्छु, पुरानो दलले यतिसम्म चाहिँ कहिले पनि गरेका थिएनन्। यति धेरै लुक्ने, भाग्ने, जवाफहीनता हुने, जनताका प्रश्नहरूबाट भाग्ने कहिले इतिहासमा अहिलेसम्म कहिले पनि गरेको थिएन। यो ढुक्क हुनुहोस्, ग्यारेन्टी हुनुहोस्। तर यस्तो काम एमाले गर्दैन, पुरानो दलले गर्दैन। यो एउटै मात्रै सरकारले गर्न सक्छ, वर्तमान सरकारले, एउटै मात्रै दलले गर्न सक्छ, राजसभाले। हामीबाट सम्भव छैन।
दुई तिहाई छ नि त उहाँहरूसँग, त्यो भएर होला।
त्यो द्वितीय भएर जवाफ दिनु नपर्ने होला। अब राम्रो काम र नराम्रो कामको कुरो गर्नुभएको छ सरकारको। अब 100 दिनको मूल्याङ्कन त गर्नै पर्यो, छलफल त गर्नै पर्यो। राम्रो कामबाट सुरु गरौँ कि नराम्रो कामबाट सुरु गरौँ?
तपाईँले अब
सुरुमा चाहिँ अब प्रश्नबाटै सुरु गरौँ होइन। बाचा पत्रमा 12 लाख रोजगारीको सङ्कल्प कता पुग्यो त्यो रोजगारी? कहाँ आयो नीति तथा कार्यक्रममा? कहाँ आयो बजेट वक्तव्यमा? कहाँ आयो होइन? विदेशका टोल टोलमा बसेर नेपालीहरूलाई फर्काउने मान्छे कुन टोलमा गएर कहाँबाट फर्काइयो? कति नेपालीहरू आए? फ्री भिसा फ्री टिकट भन्थ्यो, 100 दिनमा कहाँ पुग्यो त्यो? कुन नेपाली देख्नु पाएको छैन? म हिजो मात्रै एयरपोर्ट आएको थिएँ, रुनु मन लाग्यो। हिजो हाम्रो बेलामा पनि त्यो समस्या थियो, हामीले पटक पटक समस्या समाधान गर्न खोजेको र आज मात्रै समस्या छ भने होइन। तर आज तपाईँको खुट्टा टेक्ने ठाउँ छैन, तथापि जवाफहीनता छ। हाम्रो बेला पनि समस्या थियो, तर हामी पटक पटक प्रयत्नरत थियौँ। धेरै विषय हेर्नुहोस् न, अब सहकारीको कुसो किन भएर सहकारीको सबै पैसा फिर्ता हुन्छ भने कुन ठाउँमा पुग्यो, प्रश्नै प्रश्न छन्। अब सरकारको कुरो अघि नै गरिसक्यो, प्रधानमन्त्रीज्यू 5 हप्ता भयो जवाफहीनता, मौनता खोजेको होइन हामीले जवाफदेहितामा। जवाफदेहिता भनेको सेन्स अफ रेस्पोन्सिबिलिटी, हाम्रो जस प्रत्यक्ष उहाँले जिम्मेवारीपूर्ण बोल्नुपर्छ भन्ने विषय थियो। नेपालको विभिन्न भूभाग भारतमा मिचेको, नेपालले मिचेको भन्ने स्टेटमेन्टको आजसम्म एन्सर आएको छैन। थर्ड पार्टी इन्टरभेन्सनको विषय, तत्कालीन भारतले चासो देखेको विषय चितवनको महाधिवेशनमा जवाफ आयो, तर नेपालीको चासोको विषय जवाफ आएन। यो विषय छँदैछ। अर्कोतर्फ हिजो भरतमोहन अधिकारीले अर्थ बजेट ल्याउँदाखेरि सानो त्रुटिको पुरा ड्यु प्रोसेस छलफल गरेर छानबिन समिति बन्यो। आज अर्थमन्त्रीले बजेट वक्तव्य दिनुभन्दा अगाडि मन्त्रालयमा 1 घन्टा अगाडि बजेट वक्तव्य सार्वजनिक हुन्छ, त्यसको जवाफदेहिता हुँदैन। दर रेटको हेरफेर हुन्छ, सात सातवटा हेरफेर हुन्छ, त्यसको जवाफदेहिता हुँदैन। त्यता ठुल्ठुला भेहिकलहरू भित्र छिर्छन्, त्यहाँका कर्मचारी निलम्बन हुन्छ, त्रुटि हुन्छ, त्यसको जवाफदेहिता नै हुँदैन। भनेको हामीले जे गर्दा पनि हुन्छ भन्ने मान्यता हो भने त्यो ठिक छ, गर्न दिउँ। यो नै आज नेपाली जनताले यो नै चाहेको छ, जे गर्दा नि जे गरे पनि ठिक हुन्छ भने त्यो हामी छुट्छ, गर्न दिन्छौँ, तर हामी चाहिँ प्रश्न उठाइरहेको छौँ। यति धेरै प्रश्नहरू छन्, यति धेरै विषय छन्, अब कुन भन्ने नभन्ने। अब राम्रो कुरो गरौँ भन्दाखेरि अब भन्नै पऱ्यो, जान्नेलाई छान्ने राम्रो कुरो हो। त्यसमा नेपालमा अहिलेसम्म नभएको घटना राम्रो काम गर्नुभयो उहाँहरूले। सर्वोच्च अदालतको प्रधान न्यायाधीश चौथो व्यक्तिलाई बनाउनु भयो, जान्नेलाई छान्नुभएकै छ, अब यो राम्रो कुरो मान्नै पर्यो। अब रवि लामिछानेजीको सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता हुन्छ, त्यो राम्रो काम मान्नै पर्यो। यता विष्णु पौडेललाई आरोपमा पक्रिन्छ सम्पत्ति शुद्धिकरणको आरोपमा, भनेको यसलाई राम्रो काम मान्नै पर्यो। अब साझा यातायातलाई ब्लू बसमा परिणत हुन्छ, यसलाई राम्रो काम मान्नै पर्यो। यो त राम्रो काम होला नि, होइन? नत्र हामीले धेरै आशा गरेका थियौँ सरकारबाट, र यो दुई तिहाईको जनमत जहिले सदुपयोग होस् भन्ने प्रत्यक्ष हाम्रो पटक पटकको चासो, पटक पटकको हाम्रो ध्यान आकर्षण र प्रतिपक्षको भूमिकाले एउटा युवाको हिसाबले रचनात्मक र दबाबमूलक ढङ्गले प्रतिपक्ष अगाडि बढ्नुपर्छ भनेर हामीले प्रयत्न गरेका थियौँ। तर प्रयत्न प्रयत्न मात्रै रह्यो। सरकारको अवस्था अहिलेको भन्ने हो भने त्यही भएर मैले सुरुमै भने इक्जाममा बङ्क गरेको छ, कसरी हामीले मूल्याङ्कन दिने स्थिति यही छ।
त्यसो भए स्वेच्छाचारिताभन्दा बाहेक यो सरकारको उपलब्धि केही छैन अहिले तपाईँको निष्कर्ष।
यसलाई अझै अब हेरौँ कुन कुन शब्दले वर्णन गर्न सकिन्छ। अहिलेको लागि सरकारलाई यतिभन्दा पुग्छ जस्तो लाग्छ मलाई।
हवस्, धन्यवाद।
हस्, धन्यवाद।
प्रष्ट रूपमा देखिन्छ। सुशासनका धेरै कुरा यो सरकारले गर्ने भनेर कबुल गरेको थियो, केही लाक्षणिक रूपबाट केही कुरा गर्न खोजेको सङ्केत भएको थियो। तर अहिले सल्लाहकारको जुन एउटा ठुलो भिड, स्वयं प्रधानमन्त्री र हरेक मन्त्रीका पछाडि जुन एउटा राजनीतिक भिड खडा गरेको छ, यसले अब यो सरकार कसरी हिँड्न खोजिरहेको छ, यसले लोकतान्त्रिक अभ्यास परिपालना गर्छ कि गर्दैन भन्ने कुराको प्रष्ट रूपबाट देखिएको छ। त्यति मात्रै होइन, अहिले भर्खरै शिक्षा ऐन हाउसमा ल्याएर छलफल गरेर पारित गर्नुपर्ने बेलामा नियमावली मार्फत अब सार्वजनिक विद्यालयको सञ्चालनको विषय, व्यवस्थापन समितिको निर्वाचनको विषय, शिक्षकहरूका सेवा सुविधा र सरुवा लगायतका विषयहरूमा जसरी अहिले छड्के नियमावली पठाएर हस्तक्षेप गरेको छ, यसरी सार्वजनिक विद्यालयमाथिको यो हस्तक्षेपले सरकार चाहिँ थप थप निरङ्कुश दिशातर्फ अगाडि बढिरहेको हामीले देखेका छौँ। अर्थात् सारमा भन्नुपर्दा सरकारको 100 दिन उहाँहरूले त स्वमूल्याङ्कन गर्ने आफ्नो ठाउँमा आधार होला, तर हामीले भने त्यसलाई सही ढङ्गले नम्बर दिन सक्ने विद्यमान अवस्था रहेन। यसै बिचमा अर्को एउटा गम्भीर खुलासा गरौँ। सरकारले चाहिँ महिलाहरूलाई निःशुल्क यात्रा गराउनलाई भनेर निलो बसको घोषणा गर्यो। भर्खरै साझा यातायातमा मन्त्रालयले चिठी पठायो र 8वटा चाहिँ विद्युतीय बस चाहिँ हामीलाई ब्लू बस बनाउनका लागि चाहियो भनेर माग्यो। प्रश्न यो हो कि देशभरिका सबै महिलाहरूलाई यातायातमा निःशुल्क सेवा सुविधा राज्यले दिन सक्दा त्यो उत्तम विषय हो, त्यसप्रति हाम्रो विरोध आपत्तिको कुरा छैन। तर आज मूल प्रश्न के हो भन्दाखेरि सार्वजनिक यातायातमा महिला हिंसाको प्रश्नमा सचेतनता, जागरण, शिक्षा र त्योसँग जोडिएका अरू कमी कमजोरलाई सच्याउने कुरा र सार्वजनिक यातायातलाई सर्वसुलभ र सुगम बनाउनु पर्ने व्यवस्था गर्नुपर्ने ठाउँमा अब 8वटा बस ल्याएर राजधानीमा घुमाएर निलो रङको विज्ञापन गर्ने जे काम गर्न कोसिस हुँदैछ, यसले अरू थप विकृति जन्माउँदैछ। यो कार्यक्रम आफैमा असफल हुन्छ। किन असफल हुन्छ भने मैले मेरो चाहिँ आमासँग म यात्रा बाटो हिँड्दैछु, अब गाडी आयो, आमालाई मैले बसमा चढाउने अनि म पछि आउने, मेरो श्रीमतीसँग म हिँड्दैछु, श्रीमतीले बसमा चढ्ने अनि श्रीमान पछाडि बस्नुपर्ने, यो खालको जुन एउटा परिकल्पना जुन गरिएको छ आफैमा यो महिला हिंसा, महिलामाथि भएको दुर्व्यवहारलाई न्यूनीकरण गर्नका लागि भनेर जे मकसदबाट यो चिज गरिएको छ, यो चिज कतै सफल हुने देखिँदैन। भारतमा रेलमा महिलाहरूको लागि अलग डिब्बाको सम्म व्यवस्था छ, तर रेल चलिरहेको छ, त्यही भित्र एउटा दुईटा डिब्बामा महिलाहरू बस्छन्। अब यो नेपालमा अहिले यस ढङ्गको प्रोभिजन खडा गरेर यो निलो बसको जे विज्ञापन गर्दैछ यो सरकारले, यो अन्तत्वगत फेल हुने र त्यही साझा यातायातमा भएका 111वटा बसमाथि गिद्धे दृष्टि लाउने हो भने गम्भीर प्रश्न। देशव्यापी महिलाहरूलाई अब यो सेवा कसरी उपलब्ध गराउन सक्छ? अनि राजधानीका मान्छेहरूलाई मात्रै यो महिलाहरूलाई मात्रै यो सेवा उपलब्ध गराउँदाखेरि समानताको प्रश्न कहाँ गयो? त्यति मात्रै होइन, यसले त हिजो अस्ति भर्खरै परराष्ट्र मन्त्री चीन जानुभएको थियो। चीन सरकारले हामीलाई विद्युतीय बस उपलब्ध गराउने चाहिँ 100वटा विद्युतीय बस उपलब्ध गराउने यो भाद्रमै टुङ्गो गरेको थियो। अब मन्त्री जानुभयो, त्यसबारेमा बेखबर फर्केर आउनु भएको छ। प्राप्त गर्ने दाताहरूले दिने सेवा सुविधा अथवा यातायातका परिवहन सुविधा ल्याउन नसक्ने अनि साझा यातायातका चाहिँ बस कटौती गरेर अनि ब्लू बस सञ्चालन गर्ने, यो चितवनमा पहिला रवि लामिछानेले असफल प्रयोग गरिवरी असफल भएको चिज फेरि राजधानीमा भित्र्याउने र प्रदेश प्रदेशमा विस्तार गर्ने जे कुरा गर्दै हुनुहुन्छ, यो सब हावै कल्पना बाहेक केही पनि होइन।
अब जस्तो होइन, जस्तो आलोचना त अब विपक्षी भएपछि सरकारको काममा केही न केही।
चाँडो गरौँ।
ल सुरु गर्दा हुन्छ। नमस्कार मान्यज्यू, अब सरकारको भर्खरै 100 दिन पनि सकिएको छ, यो 100 दिनलाई चाहिँ नेपाली काङ्ग्रेस पार्टी र तपाईँको व्यक्तिगत रूपमा कसरी लिनुभयो?
नमस्कार। हेर्नुहोस्, अब 100 दिनमा जुन ढङ्गको आशा विश्वास र जनताको हो, अत्यधिक बहुमतबाट चाहिँ यो सरकार निर्माण भएको थियो, त्यो बिस्तारै यो 100 दिनभित्र क्षयीकरणको प्रक्रिया गएको छ। धेरै कुराहरू नारा दिएको छ, आश्वासन र प्रवचनमा भनिएको छ, तर वास्तविक दृष्टिकोणले 100 दिनका 100 बुँदामा झन्डै झन्डै 37-38 बुँदा भन्दा पर्दा कार्यान्वयनै सुरु भएको छैन, अरू शून्यतामा छ। र बाँकी यो सबैभन्दा ठुलो प्रश्न चाहिँ नै हाम्रो सरकारसँग के छ भनेदेखि लोकतन्त्र भनेको परिणाम मात्र होइन, यो चिज प्राप्त गर्न त्यसैले गरे भन्ने सँगसँगले मात्र पुग्दैन। लोकतन्त्र भनेको परिणाम सँगसँगै प्रक्रिया पनि लोकतान्त्रिक हुनुपर्छ, विधिसङ्गत हुनुपर्छ। विधि, पद्धति र प्रक्रियाको संयुक्त एकाकार स्वरूप हो लोकतन्त्र भने। त्यसलाई एकपछि अर्को गरेर निरन्तर रूपबाट तोड्दै र निमोठ्दै गएको स्थिति चाहिँ अहिले 100 दिनभित्र हामीले पाछौँ। अरू धेरै लामो कुरा केही नगरे पनि संसदभित्रकै कुरा गरौँ। प्रधानमन्त्रीको अभिव्यक्ति भने व्यक्तिगत होइन, यो कुनै लहर अथवा चाहिँ नि स्वभाव अथवा इच्छाले गरिने अभिव्यक्ति होइन। प्रधानमन्त्रीको संसदमा दिएको अभिव्यक्ति आधिकारिक अभिव्यक्ति हो। त्यो अभिव्यक्तिको सम्बन्धमा 5 हप्तादेखि निरन्तर रूपबाट जेठ 17 गतेदेखि अहिलेसम्म प्रश्न सदनमा उठि नै रहेको छ प्रत्येक दिनको प्रथम बैठकमा, तर प्रधानमन्त्री अहिलेसम्म त्यसलाई जवाफ दिनुभएको छैन। म के भन्छु भने त्यसलाई उहाँले फिर्ता लिनुपर्ने, त्यसलाई उहाँले सच्याउनु पर्ने अथवा त्यसलाई चाहिँ नि उहाँले व्याख्या गर्नुपर्ने, मैले यो दृष्टिकोणले भने हुँ है भनेर त्यो संसदभित्रै गर्नुपर्छ र संसदको अपमान गर्ने काम एकपछि अर्को भएको छ। किनभने संसद भनेको प्रतिपक्षको मात्रै होइन, संसद भनेको सभामुख पनि हो, प्रतिपक्ष पनि हो, सत्ता पक्ष पनि हो। संसद चाहिँ नि सरकारको निर्माता पनि हो, सरकारको निर्देशक पनि हो, सरकारलाई आवश्यक पर्दा विस्थापन गर्ने विस्थापक पनि हो। त्यो शक्तिशाली शक्तिको स्रोतको संसद त्यसलाई उपेक्षा गर्ने काम जो भएको छ, आज भर्खर पनि मैले भने कि प्रधानमन्त्रीजीले यसलाई आएर चाहिँ स्पष्ट गर्नुपर्ने आवश्यकता छ। यसलाई हरेक दिन अहिलेसम्म 5 हप्तासम्म अल्मल्याएर संसदमा कतिपय मान्य सदस्यहरूको शून्य समयमा आफ्ना जिल्लाका विकास निर्माण र त्यहाँका जनताका समस्या बोल्ने समय हुन्थ्यो, त्यो समय अड्केको छ। अरू धेरै विषयवस्तु संसदमा गम्भीर रूपले छलफल हुन सक्थ्यौँ, खालि यही विषयमा मात्रै केन्द्रित हुनु जुन परेको छ। सभामुखजीले एउटा दृढतापूर्वक चट्टानी अडान लिएर प्रधानमन्त्रीलाई उपस्थित गराएर यसको जवाफ दिनुपर्ने आवश्यकता छ। आज मैले संसदमा त्यही कुरा प्रस्तुत पनि गरेको थिएँ।
जस्तो कि प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति त्यो देशको लागि चाहिँ त्यति अर्थपूर्ण र राम्रो नभए तापनि सामाजिक सञ्जालमा चाहिँ वाहवाही गर्नेको चाहिँ लाइन छ, भिड छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब सामाजिक सञ्जाललाई म प्रतिक्रिया दिन्न। मैले यो देशको संविधान, संसदका प्रक्रिया, संसारभरि संसदीय प्रक्रियामा मैले आज मात्रै भनेको कुरा तपाईँहरूलाई दोहोऱ्याउँछु। 2021मा मात्रै, धेरै वर्ष पनि भएको छैन, योभन्दा अगाडिको संसदमा मैले 1649को चार्ल्स प्रथमको पालाको सभामुखले ल्याए अडानका कुरा गरेका थिएँ। अहिले 2021 5 वर्ष अगाडिको मात्रै त्यहाँको सभामुख लिन्से होइल भन्नेले प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री बोरिस जोन्सन बेलायतको र तत्कालीन प्रतिपक्षका नेता केयर स्टामर, जो अहिले भर्खर प्रधानमन्त्रीबाट हट्नु भएको छ, उहाँको बिचमा हिटेड एक्सचेन्ज र तीव्र बहस हुँदाखेरि सभामुखले प्रधानमन्त्रीलाई बस भन्नुभयो, बस्नु भएन। फेरि सभामुखले भन्यो, Mister Prime Minister, you sit down, I know that you are the Prime Minister of this country, but I am the speaker, I am the in-charge of the house, मेरो निर्देशन पालना गर भनेर बसेको थियो। इन्डियामा तपाईँको नेहरू जस्तो लिजेन्ड पर्सनालिटी स्वतन्त्रता पछिको प्रधानमन्त्रीलाई त्यहाँको तत्कालीन प्रथम सभामुख माधव अलङ्कारले, गणेश वासुदेव माधव अलङ्कार उनको नाम, उनले नेहरूजीलाई भनेको थियो संसदलाई उपेक्षा गरेर बाहिर यो अर्डिनेन्स ल्याउनु पाइँदैन, मलाई थाहा छ प्रधानमन्त्रीज्यू तपाईँको अत्यधिक बहुमत छ, हरेक चिज पास हुन्छ, तर but it must be due process र संसद प्रधानमन्त्री र कार्यपालिकाभन्दा माथि हो भन्ने कुरा संसारमा स्थापित संसदीय प्रजातन्त्रको मान्यतालाई खिया लाग्ने, त्यसलाई अपमान गर्ने र त्यसलाई उपेक्षा गर्ने जुन काम भएको छ, यो 100 दिनभित्रको सबभन्दा अत्यन्त दुखद पक्ष चाहिँ मैले त्यसलाई ल्याएको छु। किनभने संसद संसद हो, संसद राष्ट्रको सार्वभौमिक सत्ता सम्पन्न जनताको प्रतिनिधित्व गर्ने संस्था हो। संसदलाई अपमान गर्ने भने संसद मात्रै होइन, मतदातालाई पनि अपमान गर्ने। त्यस कारण उहाँले यो अहिले धेरै प्रक्रियाहरू बिना चाहिँ नि समात्ने, थुन्ने, छेक्ने कुरा भएको छ, ठिक छ। हरेक भ्रष्टाचार विरोधी कारवाही गर्ने कुरा म त यो संसदमा मात्रै होइन, यो त्योभन्दा अगाडि धेरै संसदमा धेरैचोटि मेरै प्रधानमन्त्री शेर्पाजी र प्रचण्डजी र ओली हुँदा नि भनेर मान्छे त्यो पार्लियामेन्टका डकुमेन्टहरूमा तपाईँहरूले पाउनुहुन्छ। तर के छ भने कसैलाई पनि कारवाही गर्दा प्रक्रियागत रूपले कारवाही गर। अब पहिला लोकतन्त्र दलतन्त्र भयो, दलतन्त्र चाहिँ नेतातन्त्र भयो, नेतातन्त्र चाहिँ नि गिरोह र बिचौलिया तन्त्र भयो। त्यसले गर्दाखेरि चाहिँ आम रूपबाट जनता जुन असन्तुष्टि थियो त्यो गल्तीलाई फेरि यो सरकारले बिस्तारै पछ्याउन थालेको अनुभूति मैले भइरहेको छु। किनभने संसद एकातिर, दल र प्रधानमन्त्रीहरू अर्कोतिर, अनि संसदमाथि एकपछि अर्को अवहेलना, र अहिले तपाईँको यो ल्यान्ड ओभर केस, डिफेन्स
प्रतिपक्षले कस्तो प्रधानमन्त्री चाहन्छ भन्ने प्रश्न।
होइन, प्रधानमन्त्री त बहुमतले जे निर्णय गरेर संसदमा बहुमत प्राप्त गर्छ त्यही प्रधानमन्त्री हो। हामीले मान्छे खोज्ने होइन, हामी प्रतिपक्ष हौँ। संसदीय परम्परामा जो संसदको बहुमत प्राप्त
जवाबदेहिता भएन प्रधानमन्त्रीबाट भन्ने छ क्या।
हो त जवाफदेहिता भएन भन्ने मात्रै भनेको छु, कस्तो भनेर मैले भनेको छैन। प्रधानमन्त्री कस्तो भने संसदप्रति जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ, सबै पक्षलाई सन्तुलित व्यवहार गर्ने हुनुपर्छ र कुनै पनि प्रश्नोत्तरमा चाहिँ नि खडा भएर वास्तविकता चाहिँ यो हो भन्ने हुनुपर्छ, त्यति मात्रै कुरा।
जस्तो मान्यज्यू तपाईँले भन्नुभयो जुन कारवाही गर्ने विषय कानुनी रूपमा गर्ने हो भनेर, यहाँभन्दा पहिला भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले काम नगर्ने ठेकदारको खुट्टा भाँचिदिनु समेत भन्नुभएको थियो। त्यसपछि अहिले हालसालै एउटा के पनि अभिव्यक्ति आएको छ भने प्रदेश मन्त्री मेयर जोसुकै होस् काम गरेन भने त्यसलाई पनि थुनिदिन्छौँ भन्ने उहाँबाट अभिव्यक्ति आएको छ।
अब हेर्नुहोस्,
जस्तो एउटा प्रश्न उठेको चाहिँ कतिपयले यसलाई वाइवाई गरिरहेछन्, कतिपयले आलोचना पनि गरिरहेछन्।
अब वाइवाई गर्ने साथीहरूलाई वाइवाई गर्न दिनुहोस्, तर मेरो भनाइ चाहिँ के छ भनेदेखि, मेरो भनाइ चाहिँ तपाईँहरूले के हुन्छ भने जति जिम्मेवारीमा माथि पुग्यो त्यति उसको भाषा शब्द संयमित र नम्रताले भरिएको हुनुपर्छ।
अब एउटा के छ भने जस्तो पछिल्लो 35-36 वर्षदेखि नभएको कुरा अब त्यही अनुसार गर्ने हो कि भन्ने पनि छ क्या।
मन्त्री अथवा प्रधानमन्त्री भएर धम्की दिने, तर्साउने काम अनुपयुक्त हो, त्यो जसले गरे नि बेठिक हो। अहिले पनि तपाईँको यही पासपोर्ट काण्डमा के के न भनेर पासपोर्ट काण्डको रोक्यो, फेरि नाटकीय ढङ्गले फेरि तिनैलाई दिने काम गर्न थालियो। यो डिफेन्स र गाडीवाला कुरा अख्तियारा मुद्दा चल्दा चल्दै रोक्यो भन्ने कुरा आइरहेछ। यी यस्ता धेरै केसहरू छन्, ती बिस्तारै आउला।
अहिलेको
तर मेरो आग्रह चाहिँ के छ भने लोकतान्त्रिक पद्धति, प्रक्रिया र विधि अनुसार आफ्ना कामहरू गर्नुहोस्। हामी त्यसमा सघाउ पुर्याउन तयार छौँ। हामी यो सरकारको निरन्तरता चाहन्छौँ। यो अस्थिरता हरेक 6 महिना वर्ष दिनमा परिवर्तन हुने जो अवस्था थियो त्यसबाट मुक्ति पाएर यो सरकारले 5 वर्ष चलाओस् भन्ने चाहन्छौँ। तर मनपरी गरेर देशको थरी थरी सुनिन्छ, अहिलेसम्म आएको छैन। अब कुनै चिजको विरोध गर्यो भने 25 वर्ष कैद राख्ने कुरा भनेर भर्खर आएको छैन। अब विधेयक नआइन्जेल मैले टिप्पणी गर्नु भएन। यो यस्तो खालको समाजलाई नियन्त्रण गर्ने, मुख बन्द गरेर यत्रो लामो सङ्घर्षपछि आएको लोकतन्त्रलाई कहीँ कुनै पनि ढङ्गबाट कसैको पनि चुनौती हो भने त्यो प्रतिपक्ष सबै र नेपाली कङ्ग्रेस त्यसको विरुद्धमा सशक्त रूपबाट जनतामा जाने
अब जस्तो ट्राफिक
अहिलेको सरकारलाई 100 दिनको काम हेरेर 100 नम्बरमा कति नम्बर चाहिँ तपाईँले दिनुहुन्छ?
परिस्थिति बन्न सक्छ। अब म हेर्नुहोस्, म पहिला त शिक्षक हुँ त्रिभुवन विश्वविद्यालयको, अहिले म यो शिक्षकको रूपबाट म गर्दिनँ, तर 100वटामा 38वटा मात्रै कार्यारम्भ भएको छ। ल त्यता पनि नम्बर
अब होइन,
अलिकति पोलिटिकल कुराकानी गरौँ न, कङ्ग्रेसको कुराकानी गर्न अलिकति इच्छुक छौँ कि कङ्ग्रेसको चाहिँ अहिले छुट्टै भेला बसिराखेको छ भन्ने सुन्नमा आइएको छ।
दिनुहोस्, ल भन्नुहोस् न।
के हुन्छ, कङ्ग्रेस एक ढिक्का रहन्छ कि यो यस्तो चलि नै रहने हो?
हेर्नुहोस्, काङ्ग्रेसभित्र निरन्तर निरन्तर रूपबाट वाद प्रतिवाद र संवादको प्रक्रिया चलि नै रहन्छ। काङ्ग्रेसभित्र कहिलेकाहीँ चाहिँ नि तिक्तता कटुता हुँदा हुँदैन फेरि एउटा बाटोमा मिलेर संयोजन गर्छ। हामी कहीँ न कहीँ कुनै न कुनै बिन्दुमा आउने 15औं महाधिवेशनलाई एकताको अधिवेशनको रूपमा परिणत गर्छौँ र त्यसमा सभापति गगन थापाले पनि म कुनै पनि शर्तहरू कसलाई वरिष्ठ नेता बनाउनु पर्ने, के कसरी एडजस्ट गर्नुपर्ने, म त्यसमा तयार छु भन्ने कुरा बारम्बार भने तपाईँहरूले पनि सुन्नुभयो होला। हामी त्यसलाई चाहिँ संयोजन गरेर जाने पक्षमा छौँ र संयोजनको बाटो निस्किन्छ।
तर पूर्व सभापति
संस्थापन पक्षहरू त आज भेला गर्दै हुनुहुन्छ नि।
त भेला गर्ने, भेटघाट गर्ने त्यो त हामी पनि शेरबहादुरजी नै सभापति हुँदा नि कतिवटा मिटिङ गर्थ्यौँ, कतिवटा भेला गर्थ्यौँ। भेला नै पार्टी फुट्ने टुट्ने होइन र फेरि पार्टी फुट्ने टुट्ने भन्दा पनि कोही इच्छुकै छैनन् काङ्ग्रेसभित्र बस्ने भने उनीहरूलाई हामीले बलजफ्ती गर्न सक्दैनौँ। तर सबै सम्मानित साथीहरू जसले लामो सङ्घर्ष नेपाली कङ्ग्रेस र लोकतन्त्रको निम्ति गर्नुभएको छ, उनीहरूलाई सम्मान साथ सबैलाई अटाउने संयोजन गर्ने परिस्थिति निर्माण गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण।
अब आउँदै गरेको प्रदेश र स्थानीय तहको चुनावमा काङ्ग्रेसको प्रतिनिधित्व चाहिँ कस्तो हुन्छ?
प्रतिनिधित्व हाम्रा अहिलेसम्म भइरहेको कस्तो थियो त्यस्तै हुन्छ।
होइन, त्यस्तै हुन्छ भन्दा पनि अब जसरी सानो सिटमा खुम्चेको छ अहिले सङ्घीय चुनावमा, प्रदेश र स्थानीय तहमा चाहिँ
अब हेरौँ त्यो परिस्थिति हेर्दै जानुहोस्। यही किसिमका सरकारी गतिविधि भयो भने यसले हामी 2-4 वर्ष त कुर्ने भनेर लागेका छौँ। हामीलाई प्रतीक्षा गर्न केही चिन्ता छैन। 104 वर्षको राणा शासनको दास्ताको जन्जिर तोडेर नेपालको इतिहास परिवर्तनमा 238 वर्षको निरङ्कुश राजतन्त्रसँग लड्दै रक्तरञ्जित नेपालको राजनीतिक अवस्थाबाट माओवादीलाई शान्ति प्रक्रिया ल्याएर 7वटासम्म नेपालका अहिलेसम्मको संविधानमा खालि पद्म शमशेरको संविधान र यो 2019 को संविधान बाहेक 5वटा संविधान निर्माणको नेतृत्व गरेको नेपाली काङ्ग्रेस पार्टी एउटा इलेक्सनमा कति सिट आयो कति सिट घट्योबाट कुनै प्रभावित हुँदैन। हाम्रा देशव्यापी रूपबाट कार्यकर्ताहरूमा एकता, उनीहरूमा नयाँ विश्वास र नयाँ नयाँ दृढता निर्माण गर्ने काम जरुरी छ। त्यसमा हामी लागेका छौँ।
अब तपाईँहरूको पार्टी सभापतिज्यूले संविधान संशोधनको विषयलाई लिएर हिजो जुन टीका टिप्पणी गर्नुभयो, सामाजिक सञ्जालमा छरपष्ट छ, त्यसलाई कसरी लिनुभयो?
होइन, हेर्नुहोस्, मेरो त धेरै अगाडिदेखि सभापतिजीले के भन्नुभएको छ मलाई थाहा छैन। संविधान संशोधन जस्तो अत्यन्त महत्त्वपूर्ण विषयलाई अब यो खालि हावाको भरमा हामी चाहिँ नि यसो गर्ने र उसो गर्ने भन्ने भन्दा पनि अहिले राष्ट्रिय परिस्थिति जुन खालको जटिलता, चुनौतीपूर्ण र अप्ठ्यारो अवस्था छ, समग्र भू राजनीतिक गतिविधिले गर्दा नेपाल अहिले विश्व द्वन्द्वको केन्द्रको रूपमा विकसित हुँदैछ। त्यस्तो स्थितिमा राष्ट्रका सम्पूर्ण पक्षलाई अटाउने र यो देशको कुनै पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा राष्ट्रिय वरिष्ठ व्यक्तिहरूको एउटा संविधान सुधार सुझाव आयोग गठन गरेर त्यसले चाहिँ नि सबै पक्षसँग चाहिँ सल्लाह छलफल गर्ने र गोलमेज सम्मेलनद्वारा एजेन्डाहरू तय हुनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। यो मैले अहिले मात्रै भने होइन, पहिलाको संसदमा नि भनेको कुरा हो र त्यही हो।
गृहमन्त्री सुदन गुरुङको प्रतिवेदन सार्वजनिक नगरिकन उहाँलाई गृह मन्त्रालयमा पुनर्नियुक्ति गरियो भन्ने प्रश्न आएको छ।
अब म यो व्यक्तिगत रूपबाट मलाई कसैलाई कसैको बारेमा टिप्पणी गर्दैन। अहिलेसम्म अर्जुन नरसिंहलाई तपाईँहरूले त्यसरी चिन्नुहोस्, मैले व्यक्तिगत रूपबाट कसैलाई गाली गर्दैन। सैद्धान्तिक कुरा भन्छु, यति सैद्धान्तिक कुराबाट बुझ्नु भएन भने तपाईँ पत्रकार हो कि होइन मैले सोध्नुपर्छ।
हस्, धन्यवाद।
नारा दिएको छ, आश्वासन र प्रवचनमा भनिएको छ, तर वास्तविक दृष्टिकोणले 100 दिनका 100 बुँदामा झन्डै झन्डै 3738 बुँदा भन्दा पर्दा कार्यान्वयनै सुरु भएको छैन, अरू शून्यतामा छ। र बाँकी यो सबैभन्दा ठुलो प्रश्न चाहिँ हाम्रो सरकारसँग के छ भनेदेखि लोकतन्त्र भनेको परिणाम मात्र होइन, यो चिज प्राप्त गर्न त्यसैले गरे भन्ने सँगसँगले मात्र पुग्दैन। लोकतन्त्र भनेको परिणाम सँगसँगै प्रक्रिया पनि लोकतान्त्रिक हुनुपर्छ, विधिसङ्गत हुनुपर्छ। विधि, पद्धति र प्रक्रियाको संयुक्त एकाकार स्वरूप हो लोकतन्त्र भने। त्यसलाई एकपछि अर्को गरेर निरन्तर रूपबाट तोड्दै र निमोठ्दै गएको स्थिति चाहिँ अहिले 100 दिनभित्र हामीले पाएको छौँ। अरू धेरै लामो कुरा केही नगरे पनि संसदभित्रकै कुरा गरौँ। प्रधानमन्त्रीको अभिव्यक्ति भने व्यक्तिगत होइन, यो कुनै लहर अथवा चाहिँ नि स्वभाव अथवा इच्छाले गरिने अभिव्यक्ति होइन। प्रधानमन्त्रीको संसदमा दिएको अभिव्यक्ति आधिकारिक अभिव्यक्ति हो। त्यो अभिव्यक्तिको सम्बन्धमा 5 हप्तादेखि निरन्तर रूपबाट जेठ 17 गतेदेखि अहिलेसम्म प्रश्न सदनमा उठि नै रहेको छ प्रत्येक दिनको प्रथम बैठकमा, तर प्रधानमन्त्री अहिलेसम्म त्यसलाई जवाफ दिनुभएको छैन। म के भन्छु भने त्यसलाई उहाँले फिर्ता लिनुपर्ने, त्यसलाई उहाँले सच्याउनु पर्ने अथवा त्यसलाई चाहिँ नि उहाँले व्याख्या गर्नुपर्ने, मैले यो दृष्टिकोणले भने हुँ है भनेर।
त्यो संसदभित्रै गर्नुपर्छ र संसदको अपमान गर्ने काम एकपछि अर्को भएको छ। किनभने संसद भनेको प्रतिपक्षको मात्रै होइन, संसद भनेको सभामुख पनि हो, प्रतिपक्ष पनि हो, सत्ता पक्ष पनि हो। संसद चाहिँ नि सरकारको निर्माता पनि हो, सरकारको निर्देशक पनि हो, सरकारलाई आवश्यक पर्दा विस्थापन गर्ने विस्थापक पनि हो। त्यो शक्तिशाली शक्तिको स्रोतको संसद त्यसलाई उपेक्षा गर्ने काम जो भएको छ, आज भर्खर पनि मैले भने कि प्रधानमन्त्रीजीले यसलाई आएर चाहिँ स्पष्ट गर्नुपर्ने आवश्यकता छ। यसलाई हरेक दिन अहिलेसम्म 5 हप्तासम्म अल्मल्याएर संसदमा कतिपय मान्य सदस्यहरूको शून्य समयमा आफ्ना जिल्लाका विकास निर्माण र त्यहाँका जनताका समस्या बोल्ने समय हुन्थ्यो, त्यो समय अड्केको छ। अरू धेरै विषयवस्तु संसदमा गम्भीर रूपले छलफल हुन सक्थ्यौँ, खालि यही विषयमा मात्रै केन्द्रित हुन जुन परेको छ। सभामुखजीले एउटा दृढतापूर्वक चट्टानी अडान लिएर प्रधानमन्त्रीलाई उपस्थित गराएर यसको जवाफ दिनुपर्ने आवश्यकता छ। आज मैले संसदमा त्यही कुरा प्रस्तुत पनि गरेको छु। अब सामाजिक सञ्जाललाई म प्रतिक्रिया दिन्न।
जस्तो लिनुभएको छ।
मैले यो देशको संविधान, संसदका प्रक्रिया, संसारभरि संसदीय प्रक्रियामा मैले आज मात्रै भनेको कुरा तपाईँहरूलाई दोहोऱ्याउँछु। 2021मा मात्रै, धेरै वर्ष पनि भएको छैन, योभन्दा अगाडिको संसदमा मैले 1649को चार्ल्स प्रथमको पालाको सभामुखले ल्याए अडानका कुरा गरेका थिएँ। अहिले 2021 5 वर्ष अगाडिको मात्रै त्यहाँको सभामुख लिन्से होइल भन्नेले प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री बोरिस जोन्सन बेलायतको र तत्कालीन प्रतिपक्षका नेता केयर स्टामर, जो अहिले भर्खर प्रधानमन्त्रीबाट हट्नु भएको छ, उहाँको बिचमा हिटेड एक्सचेन्ज र तीव्र बहस हुँदाखेरि सभामुखले प्रधानमन्त्रीलाई बस भन्नुभयो, बस्नु भएन। फेरि सभामुखले भन्यो, Mister Prime Minister, you sit down, I know that you are the Prime Minister of this country, but I am the speaker, I am the in-charge of the house, मेरो निर्देशन पालना गर भनेर बसेको। इन्डियामा तपाईँको नेहरू जस्तो लिजेन्ड पर्सनालिटी स्वतन्त्रतापछिको प्रधानमन्त्रीलाई त्यहाँको तत्कालीन प्रथम सभामुख माधव अलङ्कारले, गणेश वासुदेव माधव अलङ्कार हुन् उनको नाम, उनले नेहरूजीलाई भनेको थियो संसदलाई उपेक्षा गरेर बाहिर यो अर्डिनेन्स ल्याउनु पाइँदैन, मलाई थाहा छ प्रधानमन्त्रीज्यू तपाईँको अत्यधिक बहुमत छ, हरेक चिज पास हुन्छ, तर but it must be due process र संसद प्रधानमन्त्री र कार्यपालिकाभन्दा माथि हो भन्ने कुरा संसारमा स्थापित संसदीय प्रजातन्त्रको मान्यतालाई खिया लाग्ने, त्यसलाई अपमान गर्ने र त्यसलाई उपेक्षा गर्ने जुन काम भएको छ, यो 100 दिनभित्रको सबभन्दा अत्यन्त दुखद पक्ष चाहिँ मैले त्यसलाई ल्याएको छु। किनभने संसद संसद हो, संसद राष्ट्रको सार्वभौमिक सत्ता सम्पन्न जनताको प्रतिनिधित्व गर्ने संस्था हो। संसदलाई अपमान गर्ने भने संसद मात्रै होइन, मतदातालाई पनि अपमान गर्ने। त्यस कारण उहाँले यो अहिले धेरै प्रक्रियाहरू बिना चाहिँ नि समात्ने, थुन्ने, छेक्ने कुरा भएको छ, ठिक छ। हरेक भ्रष्टाचार विरोधी कारवाही गर्ने कुरा म त यो संसदमा मात्रै होइन, यो त्योभन्दा अगाडि धेरै संसदमा धेरैचोटि मेरै प्रधानमन्त्री शेर्पाजी र प्रचण्डजी र ओली हुँदा नि भनेर मान्छे त्यो पार्लियामेन्टका डकुमेन्टहरूमा तपाईँहरूले पाउनुहुन्छ। तर के छ भने कसैलाई पनि कारवाही गर्दा प्रक्रियागत रूपले कारवाही गर्दा। अब पहिला लोकतन्त्र दलतन्त्र भयो, दलतन्त्र चाहिँ नेतातन्त्र भयो, नेतातन्त्र चाहिँ नि गिरोह र बिचौलियातन्त्र भयो। त्यसले गर्दाखेरि चाहिँ आम रूपबाट जुन असन्तुष्टि थियो त्यो गल्तीलाई फेरि यो सरकारले बिस्तारै पछ्याउन थालेको अनुभूति मैले भइरहेको छु। किनभने संसद एकातिर, दल र प्रधानमन्त्रीहरू अर्कोतिर, अनि संसदमाथि एकपछि अर्को अवहेलना, र अहिले तपाईँको यो ल्यान्ड ओभर केस होइन, प्रधानमन्त्री त बहुमतले जे निर्णय गरेर संसदमा बहुमत प्राप्त गर्छ त्यही प्रधानमन्त्री हो। हामीले मान्छे खोज्ने होइन, हामी प्रतिपक्ष हौँ। संसदीय परम्परामा जो संसदको बहुमत हो त जवाफदेहिता भएन भन्ने मात्रै भनेको छु, कस्तो भनेर मैले भनेको छैन। प्रधानमन्त्री कस्तो भने संसदप्रति जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ, सबै पक्षलाई सन्तुलित व्यवहार गर्ने हुनुपर्छ र कुनै पनि प्रश्नोत्तरमा चाहिँ नि खडा भएर वास्तविकता चाहिँ यो हो भन्ने हुनुपर्छ। त्यति मात्रै कुरा।
जस्तो मानिलिरहेको छ।
अब वाइवाई गर्ने साथीहरूलाई वाइवाई गर्न दिनुहोस्, तर मेरो भनाइ चाहिँ नि के छ भनेदेखि मेरो भनाइ चाहिँ तपाईँले के हुन्छ भने जति जिम्मेवारीमा माथि पुग्यो त्यति उसको भाषा शब्द संयमित र नम्रताले भरिएको हुनुपर्छ।
जस्तै एउटा के छ भने जस्तो पछिल्लो 35-36 पछिल्लो 35-36 वर्षदेखि नभएको कुरा अब त्यही अनुसार गर्ने हो कि भन्ने पनि छ क्या।
मन्त्री अथवा प्रधानमन्त्री भएर धम्की दिने, तर्साउने काम अनुपयुक्त हो, त्यो जसले गरे नि बेठिक हो। अहिले पनि तपाईँको यही पासपोर्ट काण्डमा के के न भनेर पासपोर्ट काण्डको रोक्यो, फेरि नाटकीय ढङ्गले फेरि तिनैलाई दिने काम गर्न थालियो। यो डिफेन्स र गाडीवाला कुरा अख्तियारा मुद्दा चल्दा चल्दै रोक्यो भन्ने कुरा आइरहेछ। यी यस्ता धेरै केसहरू छन्, ती बिस्तारै आउला। तर मेरो आग्रह चाहिँ के छ भने लोकतान्त्रिक पद्धति, प्रक्रिया र विधि अनुसार आफ्ना कामहरू गर्नुहोस्।
अहिलेको
हामी त्यसमा सघाउ पुर्याउन तयार छौँ। हामी यो सरकारको निरन्तरता चाहन्छौँ। यो अस्थिरता हरेक 6 महिना वर्ष दिनमा परिवर्तन हुने जो अवस्था थियो त्यसबाट मुक्ति पाएर यो सरकारले 5 वर्ष चलाओस् भन्ने चाहन्छौँ। तर मनपरी गरेर देशको थरी थरी सुनिन्छ, अहिलेसम्म आएको छैन। अब कुनै चिजको विरोध गर्यो भने 25 वर्ष कैद राख्ने कुरा भनेर भर्खर आएको छैन। अब विधेयक नआइन्जेल मैले टिप्पणी गर्नु भएन। यो यस्तो खालको समाजलाई नियन्त्रण गर्ने, मुख बन्द गरेर यत्रो लामो सङ्घर्षपछि आएको लोकतन्त्रलाई कहीँ कुनै पनि ढङ्गबाट कसैको पनि चुनौती हो भने त्यो प्रतिपक्ष सबै र नेपाली कङ्ग्रेस त्यसको विरुद्धमा सशक्त रूपबाट जनतामा जाने परिस्थिति बन्न सक्छ।
अहिलेको सरकारलाई।
हेर्नुहोस्, म पहिला त शिक्षक हुँ त्रिभुवन विश्वविद्यालयको, अहिले म यो शिक्षकको रूपबाट म गर्दिनँ, तर 100वटामा 38वटा मात्रै कार्यारम्भ भएको छ। ल त्यो तपाईँ नम्बर दिनुहोस्, ल भन्नुहोस् न।
अब होइन।
हेर्नुहोस्, काङ्ग्रेसभित्र निरन्तर रूपबाट वाद प्रतिवाद र संवादको प्रक्रिया चलि नै रहन्छ।
एक ढिक्का रहन्छ कि यो यस्तो चलि नै रहने हो?
काङ्ग्रेसभित्र कहिलेकाहीँ चाहिँ नि तिक्तता कटुता हुँदा हुँदैन फेरि एउटा बाटोमा मिलेर संयोजन गर्छ। हामी कहीँ न कहीँ कुनै न कुनै बिन्दुमा आउने 15औँ महाधिवेशनलाई एकताको अधिवेशनको रूपमा परिणत गर्छौँ र त्यसमा सभापति गगन थापाले पनि म कुनै पनि शर्तहरू कसलाई वरिष्ठ नेता बनाउनु पर्ने, के कसरी एडजस्ट गर्नुपर्ने, म त्यसमा तयार छु भन्ने कुरा बारम्बार भने तपाईँहरूले पनि सुन्नुभयो होला। हामी त्यसलाई चाहिँ संयोजन गरेर जाने पक्षमा छौँ र संयोजनको बाटो निस्किन्छ। त भेला गर्ने, भेटघाट गर्ने त्यो त हामी पनि शेरबहादुरजी नै सभापति हुँदा नि कतिवटा मिटिङ गर्थ्यौँ, कतिवटा भेला गर्थ्यौँ। भेला नै पार्टी फुट्ने टुट्ने होइन र फेरि पार्टी फुट्ने टुट्ने भन्दा पनि कोही इच्छुकै छैनन् काङ्ग्रेसभित्र बस्ने भने उनीहरूलाई हामीले बलजफ्ती गर्न सक्दैनौँ। तर सबै सम्मानित साथीहरू जसले लामो सङ्घर्ष नेपाली कङ्ग्रेस र लोकतन्त्रको निम्ति गर्नुभएको छ, उनीहरूलाई सम्मान साथ सबैलाई अटाउने संयोजन गर्ने परिस्थिति निर्माण गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण। प्रतिनिधित्व हाम्रा अहिलेसम्म भइरहेको कस्तो थियो त्यस्तै हुन्छ। अब हेरौँ, त्यो परिस्थिति हेर्दै जानुहोस्। यही किसिमका सरकारी गतिविधि भयो भने यसले हामी 2-4 वर्ष त कुर्ने भनेर लागेका छौँ। हामीलाई प्रतीक्षा गर्न केही चिन्ता छैन। 104 वर्षको राणा शासनको दास्ताको जन्जिर तोडेर नेपालको इतिहास परिवर्तनमा 238 वर्षको निरङ्कुश राजतन्त्रसँग लड्दै रक्तरञ्जित नेपालको राजनीतिक अवस्थाबाट माओवादीलाई शान्ति प्रक्रिया ल्याएर 7वटासम्म नेपालका अहिलेसम्मको संविधानमा खालि पद्म शमशेरको संविधान र यो 2019 को संविधान बाहेक 5वटा संविधान निर्माणको नेतृत्व गरेको नेपाली काङ्ग्रेस पार्टी एउटा इलेक्सनमा कति सिट आयो कति सिट घट्योबाट कुनै प्रभावित हुँदैन। हाम्रा देशव्यापी रूपबाट कार्यकर्ताहरूमा एकता, उनीहरूमा नयाँ विश्वास र नयाँ नयाँ दृढता निर्माण गर्ने काम जरुरी छ। त्यसमा हामी लागेका छौँ। होइन, हेर्नुहोस्, मेरो त धेरै अगाडिदेखि सभापतिले के भन्नुभएको छ मलाई थाहा छैन। संविधान संशोधन जस्तो अत्यन्त महत्त्वपूर्ण विषयलाई अब यो खालि हावाको भरमा हामी चाहिँ नि यसो गर्ने र उसो गर्ने भन्ने भन्दा पनि अहिले राष्ट्रिय परिस्थिति जुन खालको जटिलता, चुनौतीपूर्ण र अप्ठ्यारो अवस्था छ, समग्र भू राजनीतिक गतिविधिले गर्दा नेपाल अहिले विश्व द्वन्द्वको केन्द्रको रूपमा विकसित हुँदैछ। त्यस्तो स्थितिमा राष्ट्रका सम्पूर्ण पक्षलाई अटाउने यो देशको कुनै पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा राष्ट्रिय वरिष्ठ व्यक्तिहरूको एउटा संविधान सुधार सुझाव आयोग गठन गरेर त्यसले चाहिँ नि सबै पक्षसँग चाहिँ सल्लाह छलफल गर्ने र गोलमेज सम्मेलनद्वारा एजेन्डाहरू तय हुनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। यो मैले अहिले मात्रै भने होइन, पहिलाको संसदमा नि भनेको कुरा हो र त्यही हो। अब म यो
नगरिकन उहाँलाई गृह मन्त्रालयमा पुनर्नियुक्ति गरियो भन्ने प्रश्न आएको छ।
व्यक्तिगत रूपबाट मलाई कसैलाई कसैको बारेमा टिप्पणी गर्दैन। अहिलेसम्म अर्जुन नरसिंहलाई तपाईँहरूले त्यसरी चिन्नुहोस्, मैले व्यक्तिगत रूपबाट कसैलाई गाली गर्दैन। सैद्धान्तिक कुरा भन्छु, यति सैद्धान्तिक कुराबाट बुझ्नु भएन भने तपाईँ पत्रकार हो कि होइन मैले सोध्नुपर्छ।